गैँडाकोट नगरपालिका उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष र यो कार्यक्रमलाई आर्थिक भौतिक रूपमा सहयोग गर्न जति बेला पनि आफ्नो इच्छा प्रकट गर्नुहुने र यो स्वास्थ्य शिविरलाई पनि सहयोग गर्नुहुने प्रगतिनगर खानेपानी का नेतृत्व आदरणीय शैक्षिक व्यक्तित्व खिमानन्द भूषाल सर र मञ्चमा आसीन यो विद्यालयका प्रधानाध्यापक आदरणीय सर र यो कार्यक्रममा उपस्थित सबै आदरणीय व्यक्तित्वहरू, स्वास्थ्यकर्मी साथीहरू र यो नारी दिवसको अवसरमा नारी दिदीबहिनीहरूलाई स्वास्थ्य परीक्षण र लाभ लिनको निमित्त उपस्थित हुनुभएका आदरणीय दिदी, आमा सबैप्रति यो कार्यक्रमको पूर्ण लाभ लिनुहुनेछ र आफ्नो स्वास्थ्य परीक्षण गर्नुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। वास्तवमा आज हामी उद्योग वाणिज्य संघ गण्डकी प्रदेशद्वारा आयोजित देवचुली नगरपालिका संरक्षक र प्रगतिनगर खानेपानी सहआयोजक रहेको यो कार्यक्रम यो आफैमा एउटा जनताप्रति उत्तरदायी छ र समुदायप्रति उत्तरदायी छ र नारी दिदीबहिनीहरूप्रति उत्तरदायी छ। र यो कार्यक्रमको पूर्ण लाभ लिनुको निमित्त आज दिदीबहिनीहरूको उपस्थिति अनिवार्य छ। मलाई लाग्छ आज यो कार्यक्रम यहाँले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यहाँहरूले जानकारी लिनुभएको छ भने आज यो फाइदा यहाँ देवचुली नगरवासी दिदीबहिनीहरूले लिनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। र आज यति महत्त्वपूर्ण कार्यक्रम नारी दिवसको अवसरमा यो कार्यक्रम आयोजना हुँदै गर्दा वास्तवमा आज देवचुली नगरपालिकाले नगरवासी दिदीबहिनीहरूको निम्ति यो एउटा ठुलो अवसर हो र यो अवसरलाई दिदीबहिनीहरूले गुमाउनु हुने छैन भन्ने कुरामा म विश्वस्त छु। हामी प्रचार प्रसार पनि गरेका थियौँ, कति दिदीबहिनीहरूको घरटोलमा जानकारी पुग्यो या पुगेन, र अब साँझसम्म पनि यहाँहरूले मलाई करिबन यसको 4 बजेसम्म यसको समय छ, 4 बजे भित्रसम्म दिदीबहिनीहरूले यो नमुना माध्यमिक विद्यालयमा उपस्थित भएर आफ्नो स्वास्थ्य परीक्षण गर्नुहुनेछ र यहाँको आजको यो पूर्ण डाक्टर साहबहरूको उपस्थिति छ। यो लाभ लिनको निम्ति यहाँहरू आउनुहुनेछ भन्ने कुरामा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आज हामी देख्छौँ विशेषज्ञ डाक्टर साहबहरूको उपस्थिति छ। यो उपस्थिति एउटा परिणाम दिनको निम्ति हो र यहाँको स्वास्थ्य परीक्षण पश्चात यहाँहरूलाई उपचारको निम्ति सल्लाह सुझाव, औषधि र आवश्यक पऱ्यो भने रिफर पनि गर्ने कुरा सम्मको आज यहाँ व्यवस्था छ। र यो खालको महत्त्वपूर्ण कार्यक्रम आयोजना हुँदै गर्दा हामी कोही छुट्ने छैनौँ र यसको लाभ लिनेछौँ भन्ने कुरामा मैले अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम आज हामी देख्छौँ क्यान्सर, मुटु रोग लगायतका असाध्यै चाहिँ तपाईँको जटिल रोगहरू आज हाम्रा खानपान आहार विहारका कारणले उत्पन्न भएका छन्। र आज हामीले विषादी मुक्त खान पर्ने हाम्रो शरीर हो, तर हामीले आज विषादीयुक्त खानपान गरिरहेका छौँ। यी कुराहरूलाई पनि हामी आज सँगसँगै जोड दिन जरुरी छ। मैले आज यहाँ राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीले यो डाक्टरको, एलोपेथीको डाक्टरलाई मैले अनुरोध के गर्न चाहन्छु भने मैले त भन्ने गरेको छु, आज बिहान पनि म दुईटा तीनटा कार्यक्रम सकेर आएँ। हाम्रा आनी बानी खानपानलाई पनि सुधार गर्न पर्नेछ, हाम्रा आय आर्जन उधारलाई पनि, उत्पादनलाई पनि हामीले सुधार गर्न पर्नेछ र हामीले फजुल खर्चलाई पनि सुधार गर्न पर्नेछ। यसो गर्दा हामीले आत्मनिर्भर कृषिलाई पनि अगाडि बढाउनु छ, आफ्नो स्वास्थ्यलाई पनि ठिक राख्नु छ। त्यसको निम्ति हामीले विषादी मुक्त, रासायनिक मुक्त हामीले उत्पादन गर्यौँ भने हाम्रो खानपानलाई, हाम्रो शरीरलाई राम्रो राख्न सक्छौँ, चुस्त दुरुस्त राख्न सक्छौँ। हिजोका हाम्रा पुस्ताहरूले, हाम्रा अग्रजहरूले जे कुराको चाहिँ तपाईँको खानपानमा सुधार गर्नुभएको थियो, जे खालका आनीबानीहरू थिए, ती आनीबानीहरू आफैमा वैज्ञानिक थिए। ती आनीबानीहरूलाई हामीले अवलोकन गर्न जरुरी छ, हामीले प्रयोग गर्न जरुरी छ। हामीले आफ्ना खानपानलाई बिगार्दै जाँदा हामीले रोग निप्ट्याएका छौँ। मलाई लाग्छ अब हाम्रा देवचुली नगरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो खानपानलाई, हाम्रो उत्पादनलाई ख्याल गर्नुपर्ने अब समय आएको छ। अत्यधिक मात्रामा क्यान्सर रोगीहरूको मात्रा बढेको अवस्था छ, मृगौला रोगीको मात्रा बढेको अवस्था छ। यसो हुँदा हामी कहाँ पुग्छौँ? यसले राज्यले पनि थेग्न नसक्ने अवस्था पुगिसकेको परिस्थिति छ। यो अवस्थामा हामी आफै सचेत रहन पर्ने जरुरी छ। यसो भएको कारणले गर्दा आज नारी दिवसको अवसरमा यो कार्यक्रम आयोजना गरेर शुभकामना राख्ने अवसर प्रदान गर्नुभयो। आयोजक उद्योग वाणिज्य संघलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।